जस्तै लामो इतिहास बोकेको मुलुकको राजनीतिको मूल्य र सिद्धान्त बुझेको एउटा लोकतान्त्रिक पार्टी जसले मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नसम्म पनि नेतृत्वदायी भूमिका निर्वाह गरेको शक्ति आज दुई खेमामा विभक्त छ। एउटाले विशेष महाधिवेशन गरिरहेको सन्दर्भमा अर्को पक्ष त्यसको विरुद्धमा छ। काङ्ग्रेस आज किन यो अवस्थामा आइपुग्यो?
अब यो तत्काल आएको परिणाम होइन।
हजुर।
अब म दर्शकहरूलाई के निवेदन गर्न चाहन्छु भने यो तुस धेरै पहिलेदेखि नै सुरु भएको हो। यो तुसको परिणति लाखौं कङ्ग्रेसी समर्थकहरूलाई होइन, जो पदमा गएका छन् सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री लगायतका पदाधिकारी व्यक्तिहरूको बीचको आपसी मनोमालिन्य नहुनु र एक आपसमा हिलो छ्यापाछ्याप गर्नुको परिणति आजको विशेष महाधिवेशन भन्ने एक थरीको भनाइ र विशेष महाधिवेशन होइन, हामीले मिति तोकिसकेका छौँ। आगामी 2083 साल वैशाखको 28, 29, 30, 31 गते त्यही नै महाधिवेशन हुन्छ भन्ने एक थरीको भनाइ छ। अब लाखौँ मान्छेहरूको सबैभन्दा ठुलो चिन्ता के छ भनेदेखि बीपी कोइराला जस्तो एउटा महान व्यक्तित्व जसले राणा शासनको अन्त्य गर्न ज्यादै ठुलो प्रयास गरे, उनका बुवा कृष्णप्रसाद कोइरालाको नेतृत्व नै अगाडि बढाए, राणा शासनको अन्त्य गर्यो कङ्ग्रेसले। त्यसपछि 30 वर्षीय पञ्चायती व्यवस्थाका विरुद्धमा बीपीले कलमका मार्फत सुन्दरी जेलमा बसे, अब त्यसपछि निर्वासित जीवन बिताए। त्यस्तो व्यक्तिलाई कङ्ग्रेसले धेरै भाजेर खायो, भजन मण्डली बनाएर खायो, तर कङ्ग्रेस चिन्न सकेन। हामी सबैलाई दुःखको कुरा हो। यहाँनिर मैले जोड्न खोजेको कुरा के हो भने सम्पूर्ण दर्शकहरूलाई मेरो निवेदन, कङ्ग्रेसमा भिजन छ, सिद्धान्त छ, सम्पत्ति छ।
हजुर,
सम्पत्ति मात्रै नभएर देश बनाउने एउटा ठुलो जिम्मेवारी जनताबाट चाहिँ पाएको छ। तर वर्तमान अवस्थामा कङ्ग्रेसका नेताहरूले यसलाई चाहिँ आफू खुसी परिभाषा दिए। मैले सत्तामा गएपछि वा प्रधानमन्त्री पदमा गएको होस् वा चाहिँ के अरे पार्टी सभापति भएको बेला होस्, यसमा शेरबहादुर देउवाको पनि ज्यादै ठुलो गल्ती छ। कहाँ गल्ती छ भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसले पटक पटक आन्दोलन गर्यो, पटक पटक भनौँ न प्रजातन्त्रको लागि आवाज उठायो, हामी जेलमा गयौँ, आफ्ना पीडाहरू छन् नि त। कहिले पनि उहाँले चाहिँ यो मान्छे जेलमा गएको मान्छे हो, यसले दुःख पाएको छ, यसलाई चाहिँ हामीले ल्याउनुपर्छ, यो भिजन भएको मान्छे हो भनेर उहाँले कहिले सोच्नुभयो? हामीलाई कहिल्यै सोच्नु भएन। उदाहरणको लागि म नै प्रतिबिम्ब छु, हेर्नुहोस् होइन, उहाँले भाइ भतिजाहरू आफ्ना इष्ट मित्रहरू ल्याउनु भयो, तर एउटा राम्रो कुरा के हो भनेदेखि उहाँ प्रजातन्त्रका पक्षमा चाहिँ सफल भएर उभिनुभयो, शक्तिशाली भएर उभिनुभयो र सँगसँगै अस्ति के अरे भदौको 23 र 24 गतेको जुन आन्दोलन हो त्यो आन्दोलनमा उहाँले पिटाइ खानुभयो, रगत निस्क्यो, घर जल्यो, लाखौँको सम्पत्ति क्षति भयो होइन, तर उहाँ डगमगाउनु भएन, आफ्नै घरमा बस्नुभयो, पछि उहाँ उपचारमा जानुभयो। त्यो उहाँको सबल पक्ष हो। दुर्बल पक्ष मैले भनिहालेँ। अब अहिले पनि उहाँ भनेको अभिभावक हो नि, हामी सबैको अभिभावक हो नि।
हजुर।
दुई दुई पटक के अरे सभापति पार्टी चलाएको मान्छे हेर्नुहोस्, पाँच पाँच पटक सरकार चलाएको मान्छे, उहाँले सबैभन्दा ठुलो अहिलेको महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई तिमीहरू मेरो कार्यकर्ता हो, तिमीहरू चाहिँ महामन्त्री त पदमा त गयो, तर तिमीहरू मेरो कार्यकर्ता हो, तिमीहरू सबै मेरो शुभेच्छुकहरू हो, काङ्ग्रेसको भोलिको जिम्मेवार पदमा बस्ने व्यक्तिहरू र भविष्यमा नेपाली कङ्ग्रेसको मात्रै नभएर देश हाँक्न सक्ने खुबी भएको गगन थापा र विश्वप्रकाश लगायतका व्यक्तिहरू छौ, तिमीहरू मिल्नुपर्छ, तिमीहरू यताउति नजाऊ, मेरो गल्ती छ भने भन भन्नु उहाँको ठुलो चाहिँ कर्तव्य थियो, तर उहाँ चुक्नुभयो हेर्नुहोस्। त्यसैले गर्दा अहिलेको परिणति आएको कारण 39 दिनसम्म मैले कन्टिन्यू बोलेँ, अन्यथा नमानिदिनु होला। 49 दिनसम्म कन्टिन्यू मङ्सिरको महिना के अरे असोज कार्तिकको महिना चाहिँ कार्य समितिको मिटिङ बस्यो। त्यो बेला यिनीहरू दुवै पक्ष किन चाहिँ हतारिनो नहतारिएको देखियो नि त। त्यसले हतारिनु पर्थ्यो।
हजुर
यो समयमै हामीले चाहिँ यो धेरै ठुलो समस्या, राष्ट्रको समस्या हो। कङ्ग्रेस भनेको एउटा पार्टीको मात्रै समस्या हो र पार्टीसँग जोडिएको राष्ट्र होइन, राष्ट्रसँग जोडिएको पार्टी होइन, अरू पार्टी जस्तो हो र कङ्ग्रेस।
हजुर
यिनीहरूले बुझ्नु पर्थ्यो, त्यो बुझ्न सकेनन्। त्यसैले गगन थापाको पनि गल्ती म देख्छु, भनौँ न इतर पक्षको आजको विशेष महाधिवेशन पक्षकाहरूको पनि धेरै ठुलो गल्ती छ, अहमपन देखाउने।
हजुर
अहमपनले कोही चाहिँ पार्टीको नेता बन्न सक्छ? मेरो गुरुको 12 टक्का भनेर के अरे नेताहरूले चाहिँ त्यस्तो निर्णय गरेर चाहिँ कोही जान सक्छ? म कङ्ग्रेसको सच्चा सिपाही हुँ, तर म कहाँ जाने, कसको पोल्टोमा जाने, कसको भनाइको पछाडि लाग्ने?
हजुर
म जस्ता लाखौँ कार्यकर्ताहरू अहिले किम कर्तव्य विमूढ भएका छन् सर।
हजुर। जस्तै अब यो गगनहरूको आफ्नो तर्क होला, संस्थापनको पनि आफ्नो तर्क होला, यहाँले पनि राख्नुभयो। मूलत चाहिँ अब फागुन 21 को निर्वाचन र अब फागुन 21 अगाडि चाहिँ यही अनुहार लिएर जनता कहाँ जान सकिने स्थिति छैन। त्यसकारण पनि नयाँ अनुहार लिएर गइयो भने काङ्ग्रेस चाहिँ नयाँ ढङ्गले चाहिँ एउटा सशक्त शक्तिको रूपमा आउने मात्रै होइन, सत्ताको चाहिँ बागडोर काङ्ग्रेसको हातमा पुग्न सक्यो भने साँच्चै यो अहिलेको जुन पपुलरिजमको जुन एउटा भयानक स्थिति बनिरहेको छ, यस्ता खतरनाक स्थितिहरूबाट पनि देशलाई जोगाउन सकिन्छ भन्ने चाहिँ तर्क कति वस्तुवादी हो सर?
विनाशकाले विपरीत बुद्धि। तपाईँ 21 गते फागुनको चुनावको कुरा गर्नुहुन्छ।
हजुर
अब नेपाली कङ्ग्रेसभित्र ज्यादै ठुलो भूकम्प आइसक्यो। हेर्नुहोस्, घर नभत्के पनि चिरा परिसकेको छ। यो चिरा परेको ठाउँमा मरमसला गरिकन निर्माण गर्ने कि अथवा नयाँ घर बनाउने भन्ने दुवै थरी कङ्ग्रेसमा त्यो चिन्ताको विषय भइसकेको छ।
हजुर
तेस्रो थरी कङ्ग्रेसमा के छ भने मध्यममार्गीहरूको बिचमा मध्यममार्गी पनि नभएको होइन। कुनै बेला वर्तमान राष्ट्रपति सम्माननीय रामचन्द्र पौडेलले मध्यममार्गीको ज्यादै ठुलो भूमिका खेल्नु भएको थियो।
हजुर
तर उहाँ 58 सालको जुन बेला शेरबहादुर देउवाज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले यता गिरिजाप्रसाद कोइराला सभापति, पार्टीको सभापति हुनुहुन्थ्यो, उहाँसँग र शेरबहादुर देउवासँग समन्वयकारी भूमिका खेल्नुभयो, तर पार्टी टुक्रियो।
हजुर
हेर्नुहोस्, त्यो पीडा हामी सबैलाई भयो।
हजुर
त्यही पीडाका कारण भनौँ न हामीहरू चाहिँ पार्टी एक हुनुपर्छ,
हजुर
राजाले शासन गरेको ठिक छैन भनेर हामी सडकमा उत्रियौँ। मै भन्नुहुन्छ भने 17 पटक म हिरासत परेँ, 4 महिना जेल परेँ। हेर्नुहोस्, मैले अहिलेसम्म मैले त सबै पाएको छु, केही पाउँदैन पार्टीबाट होइन, जनताबाट पाएको छु, सञ्चारकर्मीहरूबाट पाएको छु।
हजुर हजुर
तर मेरो जिल्ला जस्तै बझाङ जस्तै बैतडी, डडेलधुरा अथवा सङ्घसभा, तेह्रथुम तराईका जिल्लाहरूका होइन त्यो सीमान्तकृत वर्गका व्यक्तिहरूले हिँड्ने बाटो पाएको छैनन्। तपाईँ पत्याउनुहुन्छ, बझाङको सेती नदीमा पुल परेको छैन।
हजुर
मैले धेरै ठुलो सङ्घर्ष गरेँ यसको लागि, तर पार्टीले यसको बारेमा, प्रधानमन्त्रीले पनि यसको बारेमा कानमा तेल हालेर बस्यो। मलाई दुःख लाग्दैन, पीडा हुँदैन।
हजुर अवश्य।
जिन्दगीभर प्रजातन्त्रको लागि लडेको मान्छे, आजसम्म कतै केही नभएको मान्छे, मलाई केही चाहिँदैन।
हजुर
तर मेरो जिल्लाका दाजुभाइहरूलाई त्यो के अरे साइपालको बाटो भएर मानसरोवर जाने बाटो भएर हिँड्ने त्यो राजमार्ग, जयपृथ्वी राजमार्गमा पुल बन्नु पर्दैन?
हजुर
कसैले आवाज उठायो? यस्ता निकृष्ट काम चाहिँ पार्टीले गरेको छ। हेर्नुहोस्, पार्टीका प्रधानमन्त्री पनि गरेका छन्।
हजुर
मलाई मन पर्दैन यस्ता कुराहरू। म खरो खालको मान्छे हो। त्यसैले तपाईँ 21 गतेको चुनाव भन्नुहुन्छ, यो 21 गतेको चुनाव यही तरिकाले गयो भने तुस रहँदैन।
हजुर।
अनि पार्टी चाहिँ सत्तामा भोलिको सपना देखेर वा शेरबहादुर देउवा हुन् वा डाक्टर शशाङ्क कोइराला हुन्।